भाषा आन्दोलनको क्रममा पदयात्रामा सहभागिता जनाउने दुईजना भाषा संग्रामीलाई जनाइयो सम्वर्द्धना। नेपाली भाषाले 20 अगस्त 1992 सालमा मान्यता प्राप्त गर्यो, तर हाम्रो भाषाले यसरी मान्यता पाउन धेरै लामो संघर्ष गर्नु परेको थियो। कैयौँ सङ्ग्रामीहरूले अतुलनीय योगदान दिएका थिए। यसै भाषा आन्दोलनका क्रममा नेपाली भाषालाई संवैधानिक मान्यता दिलाउनको निम्ति सिलगढीदेखि कलकत्तासम्म 1984 सालको फरवरी मार्च महिनामा 25 दिनसम्म ऐतिहासिक पदयात्रा गरिएको थियो। यस पदयात्रामा अन्यसँगै गोरुबथान भेगबाट सहभागी हुने भाषा संग्रामीहरू मिसनहिल चियाबारी निवासी नरबहादुर प्रधान अनि इन्द्रबहादुर राई पनि थिए। उनीहरूले दिएको महत्त्वपूर्ण योगदानको कदर अनि सम्मान गर्दै गोरुबथानको माइपाते थापसङ गैर सरकारी संस्थाद्वारा सङ्ग्रामी द्वयलाई आज सम्वर्द्धना जनाइएको छ। थापसङ गैर सरकारी संस्थाका सदस्यगण मिसनहिल चियाबारीमा उनीहरूको निवासमा नै पुगेर खदामाला अर्पण गरी सम्वर्द्धना पत्र प्रदान गरेर सम्मान जनाएका छन्। यस सम्मान प्राप्त गरेपछि दुवै भाषा संग्रामीहरूले अत्यन्तै खुसी व्यक्त गरेका छन्। यसरी आफूहरूले उस बेला गरेको योगदानलाई आजको युवा पिँढीले सम्झेर यसरी सम्मान जनाइदिएकोमा संस्थाका सबै सदस्यप्रति उनीहरूले आभार व्यक्त गरेका छन्। साथै उनीहरूले त्यस्ताका यात्रा सम्बन्धी तिता मिठा अनुभवहरू पनि साझा गरेका छन्।
26/4/2025। सेवामा श्रीमान इन्द्रबहादुर राईज्यू, गोरुबथान, मिसन हिल चियाबारी, कालिम्पोङ, पश्चिम बङ्गाल, भारत। भाषा आन्दोलनका कर्मठ सपुत
होस्, हामीले मान्यता पायौँ भने हाम्रो दार्जिलिङलाई राम्रो हुनेछ भन्ने विषय लिएर चाहिँ हामीले त्यति बेलाको हाम्रो आफ्नो पार्टी चाहिँ थियो सिपिआइएम।
माइपाते थापसङ गैर सरकारी संस्था, माइपाते गाउँ, गोरुबथान, कालिम्पोङ 735231, पञ्जीकरण सङ्ख्या S0027074 of 2022-2023, स्थापित 2020, मिति 26/4/2025। सम्वर्धना पत्र। सेवामा श्रीमान नरबहादुर प्रधानज्यू, गोरुबथान, मिसन हिल चियाबारी, कालिम्पोङ, पश्चिम बङ्गाल, भारत। सर्वप्रथम खदा अर्पण गरेर हामी स्वागत गर्दछौँ। यसरी नै म यो सम्मान पत्रलाई प्रदान गरेर सबैजना अगाडि आइदिनु म निवेदन गर्छु।
फोटो खिचिरहेको।
अहिले भन्छ हामी यहाँनिर हाम्रो आजको अर्को सर्जक है, हाम्रो भाषा सङ्ग्रामी आदरणीय सर श्रीमान इन्द्रबहादुर राईज्यूको वासस्थानमा यहाँनिर आइपुगेका छौँ। 2 किलोमिटर 3 किलोमिटर हिँड्न अघि हामीलाई गाडी स्कुटी चाहिन्छ भने उहाँले त 25 दिनसम्मको पैदल यात्रा गरेर हाम्रो भाषालाई चाहिँ, नेपाली भाषालाई चाहिँ संवैधानिक मान्यता दिलाउनुपर्छ भनेर उहाँले जुन चाहिँ एउटा उहाँको योगदान छ त्यो समाजको निम्ति एकदमै उदाहरणीय र एकदमै ऐतिहासिक रहेको छ। र यसरी नै हामीले उहाँको
अब समय अनुकूल हामी त्यो समयमा 1984 सालमा एउटा जवान थियौँ, युवा थियौँ। अनि यहाँ सिपिएमको जुन यो बहुमत थियो त्यो अनुसार हामी चुनिएर गयौँ। यहाँबाट हामी दुई भाइ मिसनबाट मात्रै थियौँ। तर यसरी भाषा हाम्रो नेपाली भाषाले आठौँ अनुसूचीमा अन्तर्भुक्त पाएकोमा हामीले जुन प्रकारको नाराबाजी गऱ्यौँ अनि हाम्रो आमाको भाषा, हाम्रो जातिको भाषा अहिले सम्पूर्ण त्यत्रो राजनीतिक नबुझे पनि अहिले दिएको यसरी पाएकोमा हामी एउटा गर्व गर्छौँ। साथै यो कुरोलाई हजुरहरूले जिउँदो राख्नु। अहिले पनि दार्जिलिङमा हाम्रो भाषाको लागि सबै बोर्डहरू।